भिडियोहरू सानो सानो भिडियोहरू चाहिँ कैद गरेर राख्नु मनपर्छ होइन। अनि त्यही भएर चाहिँ म सानो सानो भिडियोहरू गर्न रुचाउँछु। अब अहिले चाहिँ मेरो घरमा कति धेरै काम छ क्या, कामको बावजुदमा पनि म यसरी भिडियो गरिरहेको छु। हातमा तेर्साइराख्दाखेरि कति मान्छेले कस्तो कस्तो लाज लागिरहेछ मलाई, तर पनि लाजसाज गोजीमा राख्नु पर्यो। म पनि कहिले एकदमै धेरै प्यातर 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 भिडियोमा चाहिँ मलाई बोलिरहनु मनपर्छ क्या, अनि बोल्नु चाहिँ आउँदैन। फेरि म पनि कहिले पर्फेक्टली बोल्ने हुन्छु होला क्या, प्यातर प्यातर प्यातर। अब बिस्तारै बिस्तारै बोल्नु पर्यो। हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि आएँ मैले मिनी भ्लग लिएर। स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। फेरि पनि। अनि कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? म चाहिँ फेरि पनि मेरो छोटो भिडियो लिएर आएँ। अब हाम्रो यहाँ गाउँतिर चाहिँ घरतिर चाहिँ पिच गर्न लागेको छ, अब पिच गरिरहेको छ क्या। अनि मलाई यो पिच गरेको भिडियो चाहिँ फेरि कैद गरेर राखौँ कि भनेर भिडियो गरेँ। अब मेरो बोली अलिक सानो छ होइन, सुनिँदैन। जो जो चाहिँ घरदेखि बाहिर बसेर चाहिँ घरदेखि बाहिर बसिरहेको छौ नि केटाकेटीहरू, तिमीहरूले पनि हाम्रो गाउँ कतिको विकास भयो भनेर हेर है। यहाँनिर तिमीहरू नहुँदाखेरि गाउँ कतिको विकास भयो, भित्रभित्र पिच आयो, हाम्रो घरको आँगन हुँदै आँगनसम्ममा पनि पिच आउँदैछ, आयो। अब यो चाहिँ के उकाइराख्नु भएको छ उहाँहरूले। अब मलाई खासै बोल्नु आउँदैन, अब तिमीहरू आफै बुझ है केटाकेटीहरू, तिमीहरू जो जो घरदेखि बाहिर बसिरहेको छौ नि, गाउँ कतिको विकास भइसकेछ त, कति धेरै विकास भइसकेछ होइन। अब यहाँ चाहिँ अब कालो पत्र कि के हो यो, के अरे मिसुहाङ, यो के पो अरे, ए अलकत्र ओछ्याउन आँटेको छ, बिछ्याउन आँटेको छ होइन। अनि अलकत्र बिछ्याउनलाई चाहिँ ऊ पर गाडीहरू टन्नै राखिरहेको छ लाइनमा। हो त्यो अब अलकत्र ओछ्याउँछ होला, अब त्यो पनि देखाउँला न। मिसुहाङ तिमी बिस्तारै बिस्तारै हिँड न। पिच आउनु पनि विकास नै हो नि होइन। हाम्रो गाउँ यत्तिकै विकास भइसकेको छ, गरिसकेको थियो। अब हाम्रोतिर चाहिँ अलिकति गर्न बाँकी थियो। अनि म चाहिँ जहिले भन्थेँ कि हाम्रोतिर चाहिँ पिच कहिले आउँछ हौ, हाम्रो आँगनतिर चाहिँ पिच कहिले आउँछ भनेर भनिरहेको हुन्थेँ। अब फाइनली हाम्रो घरतिर पनि पिच आयो, कति रमाइलो भइरहेको छ। म फेरि यस्तो लाग्छ क्या, पिचमा चाहिँ फोटो खिच्नु रुचाउँथेँ नि त म। अन्तखेरि त्यो दसैँ अब फोटो खिच्नु भन्यो भने हाम्रो घरदेखि अलिकति माथि पिच आएको थियो। अनि त्यहाँ पिच जहिले पनि हामी चाहिँ त्यो पिचमा चाहिँ आउँथ्यौँ क्या फोटो खिच्नु। अब चाहिँ माथि आउनु परेन, अब चाहिँ आफ्नै घर अगाडि नै आयो। अब फोटो चाहिँ टन्न खिच्नुपर्छ होला, भिडियो पनि बनाउनु पर्छ होला। अब अनि अब यहाँ गयो यो अलकत्र झारिसके पछाडि चाहिँ अलकत्र झारेको चाहिँ अलिकति भिडियो गरेर चाहिँ अनि काम स्टार्ट गरौँला भन्ने जस्तो चाहिँ लागिरहेको छ मलाई। तर खै कहिले झार्नु आँटेन हौ। यो बाटो चाहिँ गर्नुभन्दा अगाडि चाहिँ मेरो काम सक्नु पर्यो, अहिले स्टार्ट नै भएन, यस्तो भइरहेछ क्या। अनि अहिले स्टार्ट नै भएन, अब एकछिन पछिबाट चाहिँ काम सके पछाडि चाहिँ गर्नु पर्यो। मैले यस्तो भिडियो, यो भिडियो गरिराख्दाखेरि चाहिँ कतिजनालाई लाग्छ होला क्या, मैले यो भिडियो गरिराख्दा चाहिँ कतिजनालाई लाग्छ होला क्या, यो यस्तो भिडियो पनि किन गरेको भन्ने कुरा लाग्छ होला। तर पनि मलाई चाहिँ सानो सानो कुराहरू पनि भिडियो गरेर राख्न मन लाग्छ होइन। अब पहिल्यैदेखि नै लाग्ने, तर आजभोलि चाहिँ फेरि मैले सुरु गरेको। बल्ल बल्ल काम स्टार्ट भयो। अघिदेखि कति बेला अलकत्र हाल्छ र अनि कति बेला सानो गिटी हाल्छ होला भनेर म हेरिरहेको थिएँ, बल्ल बल्ल भयो। यहाँ चाहिँ धमाधम काम भइरहेछ। अस्ति यहाँदेखि आधी चाहिँ पिच भइसकेको थियो होइन, अब यहाँदेखि आधी उता तल चाहिँ हुनु बाँकी थियो, बल्ल स्टार्ट भयो। अब मैले यो मोबाइल यति धेरै बोल्न मनपर्छ तर बोल्नै आउँदैन हौ। सिकाइदिनुहोस् न है, सिकाइदिनुहोस् बोल्नलाई। यो आवाजले केही पनि सुनिएको छैन होला म बोलेको, केही पनि सुनिएको छैन होला म बोलेको, तर पनि बोलिरहेको छु। यो अलकत्र लाए पछाडि चाहिँ, यो अलकत्र लाए पछाडि चाहिँ कति इन्च चाहिँ यो सानो गिटी, कालो खाले गिटी लाउनु पर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
यो अलकत्र बिछ्याएदेखि 4 mm हान्नुपर्ने अरे। केटाहरू हेरेको हेरेको छ आफ्नो, हेर्नु पर्यो नि है यसको त। तर यसको गन्ध कस्तो नमिठो आउँदो रहेछ। भात कसरी खानु हौ अब भरे? भात कसरी खानु भनेर। यो बाटोको ठेकेदार चाहिँ को हो? ठेकेदार होइन हौ, अर्को के अरे? ए इन्जिनियर हो।
इन्जिनियर यो भाइ ऊ त्यो टोपी लाउने यो पछाडिको भाइ।
यो बाटोको इन्जिनियर चाहिँ टोपी लाउने र ज्याकेट लाउने अरे। ऊ त टोपी लाउने भाइ त खगेन्द्रको भाइ जस्तो छ त हौ, पूजन जस्तो छ त। 4 mm को यो ढुङ्गा बिछ्याउनु पर्ने। के भन्छ हौ यो ढुङ्गा, के के भन्छ यसलाई? गाउँ, अब गाउँ विकास हुन लागेको, गाउँको बसाइ अगाडि लाउँदै जानुपर्ने रहेछ। अब कतिजना तपाईँहरूलाई लाग्छ होला कि यस्तो पिच गरेको भिडियो चाहिँ किन खिचेको भन्ने जस्तो लाग्छ होला। अब के गर्नु, गाउँमा छ बसाइ, गाउँमा के के विकास भयो, के के चेन्ज भयो भन्ने कुरा चाहिँ मलाई देखाउन मन लाग्छ क्या। जस्तै अब गाउँदेखि धेरैजना बाहिर बस्नुभएको छ नि, दाइ भाइहरू दिदी बहिनीहरू, उनीहरूले चाहिँ हेरोस् जस्तो लाग्छ क्या, हेर हाम्रो गाउँमा कति विकास भयो भनेर हेरोस् जस्तो लाग्छ। हरू गर्न रुचाउँछु, अब बनाउँछु। अब खासै बोल्न आउँदैन मलाई, म चाहिँ अहिले बसेर बोलिरहेको। अब यो पिच बन्दा पनि यो उहाँ आइरहेको छ नि, उहाँ केटी, उहाँ चाहिँ यहाँ हाम्रो मेयर कि को पो हो उसको पोस्ट त। बसेर हेर्न पनि कस्तो रमाइलो लागिरहेछ। खुसी त धेरै नै लागिरहेको छ, तर रमाइलो पनि लागिरहेको छ मलाई। घाम छ हौ, तर कति धेरै घाम छ। म त घाममा हिँडेँ भने त मेरो आँखा त सानो हुन्छ क्या। त्यसो त आँखा झन् साह्रो घाममा हेऱ्यो भने आँखै कस्तो दुख्छ, कस्तो उत्सव मनाएको भन्ने जस्तो लाग्छ होला।
घर अगाडिको बाटो 4 mm पुऱ्याउनु पर्ने। यो कालो छ नि, यो कालो चाहिँ 4 mm पुऱ्याउनु पर्ने अरे, तर 4 mm पुग्छ कि पुग्दैन भनेर यहाँ ड्युटी बसेको।
यहाँ साइडको जान फेरि हुन्छ।
हँ?
साइडको जान फेरि पनि हुन्छ।
अहिले हुँदैन, फुट्छ है।
भोलि।